हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त। यो अब हामीले यस अकाउन्ट्स अन्तर्गत चाहिँ च्याप्टर 9मा रहेको जुन हाम्रो रहेको छ यो accounting for the long lived एसेटको बारेमा चाहिँ हामी पढ्दैछौँ है त। हामीले यसभन्दा अघिका पार्टहरूमा धेरै कन्सेप्टहरू कभर गरिसक्यौँ र साथै हामीले जुन हाम्रो ब्रिफ क्वेसन एन्सर है, जुन 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हामीले गरिसक्यौँ र आज पनि हामी त्यही 2 मार्क्ससँग रिलेटेड क्वेसनहरू नै गर्छौँ है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त यसमा। र आजको लागि हाम्रो यहाँ क्वेसन चाहिँ यस प्रकार रहेको छ, सँगसँगै गर्नुहोला है मसँगै। क्वेसन नम्बर 1 है त। र अब हेरौँ हाम्रो क्वेसनले हामीलाई के के इन्फर्मेसन दिएछ है। A computer was exchange for new equipment है। एउटा कम्प्युटर चाहिँ के गर्यो भन्दा चाहिँ एक्सचेन्ज गरेर के को लागि भन्दा चाहिँ एउटा नयाँ इक्विपमेन्टको लागि। भनेपछि the computer was acquired 5 years ago and had accumulated depreciation of 38,000 to date। भनेपछि आजको डेटसम्म चाहिँ यो जुन हाम्रो कम्प्युटरको चाहिँ के रहेछ त भन्दा डिप्रिसिएसन चाहिँ मूल्यह्रास चाहिँ कति रहेछ त टोटल चाहिँ 38,000 रहेको रहेछ। र कम्प्युटर्स ओरिजिनल कस्ट वाज 45,000 भनेपछि कम्पनीको ओरिजिनल कस्ट चाहिँ कति रहेछ त 45,000 रहेछ है त। The equipment had a cash price of rupees 55,000 and was acquired by exchanging the computer with a fair value of rupees 3,000 and the paying rupees 52,000 cash भन्ने कुरा रह्यो। भनेपछि अब जुन हाम्रो इक्विपमेन्टको चाहिँ क्यास प्राइस कति रहेको छ त भन्दा 55,000 रहेको रहेछ मार्केटमा है। And was acquired by the exchange the computer with the fair value of rupees 3,000 and paying the 52,000 as cash भन्ने कुरा रहेको छ। हेरौँ है त अरू के रहेछ। रिक्वायर्डमा हाम्रो छ एमा gain or the loss on the exchange of the computer with the new equipment भनेको छ। यसरी कम्प्युटरलाई चाहिँ एक्सचेन्ज गर्दाखेरि यो न्यू इक्विपमेन्टसँग भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो गेन अथवा लस चाहिँ कति आउँछ भनेर चाहिँ यसलाई क्यालकुलेट गर भनेर हामीलाई देखाउँदैछ है त। र अब हाम्रो नम्बर बीमा चाहिँ journal entries to record the transaction of the exchange भन्ने कुरा पनि भयो है। यो चाहिँ हाम्रो 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन है। र यसमा अब हाम्रो सुरुमा हामीले के निकाल्नु पर्ने भयो त गेन अथवा लस है त। Gain or the loss on the exchange of the computer। अब हाम्रो यहाँ एउटा आउने भनेको के हो भन्दाखेरि क्यालकुलेसन अफ गेन पनि हुन सकिन्छ अथवा हाम्रो लस पनि हुन सकिन्छ है त। Gain or the loss on exchange कुरा गर्छ है। Calculation on the gain or the loss on the exchange, जस अन्तर्गत चाहिँ हाम्रो एउटा आउने भयो पार्टिकुलर्स र अर्को भनेको हाम्रो के हो त यसमा अमाउन्ट आउने भयो है त, अमाउन्ट रुपिज है त। यसमा अब सुरुमा हामीले यहाँ लिन सक्छौँ जुन हाम्रो इक्विपमेन्टको चाहिँ के हो भन्दा कस्ट है त, कस्ट प्राइस अफ इक्विपमेन्ट। इक्विपमेन्टको चाहिँ हामीलाई लागत यदि किन्यो भनेदेखि यसको चाहिँ कति चाहिँ कस्ट लाग्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले दिएको छ है त। यसको चाहिँ क्यास प्राइस चाहिँ मार्केटमा चाहिँ कति रहेछ 55,000 रहेछ है त। यो 55,000 मध्ये अब के गर्यो भन्दाखेरि लेस यसले चाहिँ क्यास तिर्यो अरे के, क्यासमा क्यास चाहिँ कति तिर्यो त भन्दा उसले क्यास तिरेको भनेको उसले यहाँ दिएको छ हामीलाई क्वेसनले पेइङ क्यास भनेर 52,000 पो क्यास दिएको रहेछ। भनेपछि अब जति पनि रिमेनिङ एमाउन्ट हुन्छ पक्कै पनि त्यो रिमेनिङ एमाउन्ट त अब कम्प्युटर एक्सचेन्ज गरेरको भएर त्यसले कभर गर्यो होला नि त होइन। भनेपछि अब के आउनु भयो हाम्रो 55,000 माइनस 52,000 हाम्रो गर्दाखेरि जम्मा जम्मी कति आउने भयो त 3,000 बराबरको चाहिँ हाम्रो यसरी भ्यालु आयो। यो भनेको चाहिँ केले कभर गर्ने भयो त part of amount covered by, कसले कभर गर्यो भन्दाखेरि कभर्ड बाई हाम्रो कम्प्युटरले चाहिँ कभर गर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी 3,000 है। अब 3,000ले कभर गर्यो भने चाहिँ पक्कै पनि अब यो कम्प्युटर एक्सचेन्ज गर्दाखेरि त कति भ्यालुमा एक्सचेन्ज गरेको छ भन्दा चाहिँ 3,000मा पो एक्सचेन्ज गरेर रहेछ भनेर बुझ्नुपर्ने भयो। अब यसको बुक भ्यालु कति हो त हेरौँ है त। हाम्रो यसको यो जुन कम्प्युटरको बुक भ्यालु भनेको चाहिँ हाम्रो यसको ओरिजिनल कस्ट कति छ त भन्दा यो कम्प्युटरको चाहिँ 45,000 रहेछ। यसको ओरिजिनल कस्ट कति रहेछ 45,000 रहेछ र यसमा एकुमुलेटेड डिप्रिसिएसन आजको डेटसम्म 38,000 रहेछ। यसरी 45,000 माइनस 38,000 गर्दाखेरि यसको चाहिँ बुक भ्यालु कति रहेछ त 7,000 रहेछ। भनेपछि 7,000 भ्यालु भएको कम्प्युटरलाई कतिमा एक्सचेन्ज गर्यो त्यसले 3,000मा चाहिँ एक्सचेन्ज गर्यो भनेपछि अब लस रहेछ है त।
7,000को माल 3,000मा दियो भनेपछि अब हाम्रो यो 7,000 3,000 माइनस 7,000 गर्दाखेरि हाम्रो यो कति आयो त? 4,000 आयो। यो भनेको के हो भन्दाखेरि रुपिसमा आउने गर्दछ, जुन यो चाहिँ लस अन the exchange भनेपछि है। यो चाहिँ हामीले एक्सचेन्ज गरेको भएर चाहिँ यति लस चाहिँ बेहोर गर्नु पऱ्यो रहेछ। There four हाम्रो लस अन एक्सचेन्ज है त, loss on exchange equals to rupees कति हो भन्दा 4,000 पो रहेछ भन्ने कुरा भयो है त। यो कुरा भयो। अब हाम्रो ए नम्बर त सकियो र बी नम्बरमा भनेको के छ त? Journal entry to record the transaction of the exchange। अब एक्सचेन्जको ट्रान्जेक्सन रेकर्ड गर्ने अब सजिलै छ नि त, होइन? मैले यसमा जुन हाम्रो फर्मेट चाहिँ बनाएन जर्नल इन्ट्रीको, जस्ट जर्नल इन्ट्री मात्रै पास गरिदिएँ है त। हजुरहरूले चाहिँ एक्जाममा चाहिँ के गर्नु होला भन्दाखेरि फर्मेट चाहिँ बनाउनु होला है त। यसमा हाम्रो सुरुमा यसरी इक्विपमेन्ट एक्सचेन्ज गरिसकेपछि हामीलाई आएको के हो त? हामीलाई आएको भनेको इक्विपमेन्ट हो है त। इक्विपमेन्ट आएको, इक्विपमेन्ट एकाउन्टलाई हामी डेबिट गर्छौँ है त। आएको तर कति भ्यालुमा आएको थियो? 55,000 भ्यालुमा आएको थियो है त। र 55,000 भ्यालुमा आएको थियो भनेदेखि यसको लागि चाहिँ यसलाई क्यास कति दिएको थियो त भन्दा क्यास अकाउन्ट 52,000 बराबरको त क्यास दिएको थियो। यो पनि जनरल इन्ट्री भयो है त। अब अर्को हाम्रो के पनि गएको थियो भन्दा चाहिँ इक्विपमेन्ट एक्सचेन्ज, इक्विपमेन्ट भने के छ त? हाम्रो कम्प्युटर एक्सचेन्ज गरे हो नि त। त्यही भएर चाहिँ हाम्रो के भयो त? कम्प्युटर चाहिँ यसरी जाने भयो। अब यो कम्प्युटर कतिमा गयो त भन्दा अब यसको डाइरेक्ट हामीले यसमा दुईवटा जनरल इन्ट्री पास गर्न सक्छौँ कि है त। अर्को पनि हुनसक्छ र यो गर्दाखेरि नि हुन्छ कि। कम्प्युटर एकाउन्ट भने चाहिँ यसको चाहिँ बुक भ्यालु, यसको बुक भ्यालु कति थियो त? बुक भ्यालु भन्दा यसको ओरिजिनल कस्ट 45,000 थियो। अब यसलाई घटाउनको लागि, यसको बुक भ्यालु घटाउनको लागि हामी के गर्न सक्छौँ त? एकुमुलेटेड बुक भ्यालु भन्दा नि यसको ओरिजिनल कस्टबाट डिप्रिसिएसन घटाउनको लागि चाहिँ हामीले यसरी डेबिटेड चाहिँ हामी डिप्रिसिएसनलाई गर्छौँ है त। एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट हाम्रो कति थियो त यो पनि भन्दा यो चाहिँ हाम्रो 38,000 बराबरको थियो है त, 38,000 बराबरको। र अब हाम्रो यो ब्यालेन्स बस्छ नि जति पनि, त्यो भनेको हाम्रो के हो त? यसमा लस भएको छ नि त है त। लस त अब हाम्रो डेबिट साइडमा आउँछ है। प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ के गर्नुपर्ने भयो त? चार्ज गर्नुपर्ने भयो। प्रफिट एन्ड लस एकाउन्ट के हो त हाम्रो? डेबिटेड है त। यो भनेको के हो त हाम्रो? Loss on the exchange, exchange गर्दा भएको लस कति थियो? 4,000 हो। यसरी चाहिँ हामीले यो जनरल इन्ट्री चाहिँ पास गर्न सक्छौँ र अर्को जनरल इन्ट्री पनि पास गर्न सक्छौँ, तर अब एउटा गर्दा नि भइहाल्यो नि त, होइन? यसभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले अर्को तरिकाले पनि जनरल इन्ट्री चाहिँ पास गरेका छौँ है त। यसरी चाहिँ हाम्रो गऱ्यो भनेदेखि 2 मार्क्स आयो है त। यो कुरा भयो। अब न्यारेसन पनि हजुरहरूले आफै लेख्ने होला है। बिङ अब कम्प्युटर भनौँ न equipment, computer exchange for the equipment भनेर पनि लेख्दा पनि हुन्छ है त। यो कुरा भयो है त। एकदमै हाम्रो इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि है त। र अब हामी हेर्न सक्छौँ अर्को क्वेसन, क्वेसन नम्बर 2 है त आजको लागि। र हामी पढ्छौँ question. A company's annual report shows the beginning total assets of rupees 20 lakh भनेपछि 20 लाख बराबर चाहिँ होइन, कम्पनीको चाहिँ रिपोर्ट अनुसार चाहिँ वर्षको सुरुमा चाहिँ यसको भ्यालु कति रहेछ भन्दा चाहिँ 20 लाख बराबरको रहेछ। And the ending total assets of rupees 30 lakh रहेछ भनेपछि यो वर्षको अन्तिममा, एउटा आर्थिक वर्षको अन्तिममा चाहिँ क्लोजिङ भ्यालु चाहिँ कति रहेछ भन्दा एसेटको 30 लाख रहेछ। भनेपछि पहिला चाहिँ 20 लाख, अहिले चाहिँ किन अब 30 लाख? झन् पो डिप्रिसिएसन काटिसकेपछि त एसेटको भ्यालु त घटेर त अब थोरै देख्नुपर्ने थियो नि त, कसरी चाहिँ बढी भयो भन्दाखेरि पक्कै पनि हामीले यहाँ एसेट चाहिँ पर्चेस गरेको होला। That's why हाम्रो चाहिँ ओपनिङ भन्दा चाहिँ क्लोजिङ के छ त? बढिरहेको छ है त। The net income before interest and the tax reported to be 7,50,000 भन्ने कुरा रहेको छ। र यो हाम्रो net income before interest and the tax भन्ने बित्तिकै यसले के जनाउँछ भन्दा चाहिँ यो चाहिँ हाम्रो इबिआइटी जनाउने गर्दछ है त। इबिआइटी भन्छ जसलाई income before interest and the tax भन्ने कुरा भयो है त। इबिआइटीको कुरा आउने भयो। कति रहेछ त हाम्रो? 7,50,000 रहेछ। र नेट सेल्स चाहिँ कति रहेछ त हाम्रो? 75 लाख रहेछ। र ट्याक्स रेट चाहिँ हाम्रो 30% रहेछ। भनेपछि अब हामी यहाँ रिक्वायर्डमा हेर्न जान्छौँ। हामीलाई नम्बर एमा के सोधेको छ भन्दाखेरि return on the assets ratio र अर्को नम्बर बीमा हाम्रो एसेट टर्नओभर रेसियो निकाल्छौँ है त। यसको लागि चाहिँ अब हामीलाई फर्मुला थाहा हुनुपर्छ है, यसपछि हामी निकाल्न सक्छौँ। अब रिटर्न अन एसेट्स रेसियो है त। रिटर्न अन एसेट्स रेसियोमा हाम्रो मेन फर्मुला भनेको के हो भन्दाखेरि net income before interest है, अर्थात् हाम्रो इबिआइटी भन्ने कुरा बुझिन्छ, एन्ड ट्याक्स डिभाइड बाई हाम्रो एभरेजमा चाहिँ सेल्स कति भयो भनेर हामी यसलाई डिभाइड गर्छौँ है त। डिभाइड बाई हाम्रो के हुनुभयो त? एभरेज सेल्सको कुरा आउने भयो यसमा। एभरेज सेल्सको कुरा आउने भयो। यसरी net income before interest and the tax हामीलाई क्वेसनले दिएको छ, कति बराबरको रहेको छ भन्दा चाहिँ 7,50,000 बराबरको रहेको छ, रुपिज 7,50,000 बराबरको। र अर्को हाम्रो एभरेज सेल्स चाहिँ कति दिएको छ भन्दाखेरि अब हामीले एभरेज सेल्स निकाल्ने भनेको कति हो भन्दाखेरि कसरी एभरेज सेल्स भन्दाखेरि हाम्रो कहाँको सेल्स भने एसेट्स हो नि त होइन। हामीले रिटर्न अन एसेट्स हो त एसेटमा चाहिँ रिटर्न कति भयो भनेर निकाल्दै हो नि त है, रिटर्न अन एसेट। त्यस कारण हामीले एभरेज एसेट्स निकाल्छौँ। हाम्रो एभरेज एसेट निकाल्ने भनेको opening balance of the asset र क्लोजिङ ब्यालेन्स अफ the एसेट्सलाई चाहिँ डिभाइड गरेर चाहिँ जोडेर चाहिँ डिभाइड गरेर चाहिँ हामीले के निकाल्छौँ? एभरेज एसेट्स। भनेपछि ओपनिङमा यसको एसेट कति थियो त? 20 लाख बराबरको प्लस क्लोजिङमा कति छ त्यसको? 30 लाख है। डिभाइड बाई 2 गऱ्यो भने एभरेज आउने भइहाल्यो है। अब रेसियो भने चाहिँ अब हामीले पर्सेन्टेजमा निकाल्नु हो भने मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाई बाई 100 है। यसरी हाम्रो आउन जान्छ 7,50,000 डिभाइड बाई कति हुनुभयो त्यसमा? 20 लाख प्लस 30 लाख डिभाइड बाई 2 गर्दाखेरि हाम्रो आउने भयो यसमा 25 लाख बराबरको चाहिँ हाम्रो एभरेज एसेट्स रहेछ है त, मल्टिप्लाई बाई 100। अब हाम्रो यहाँ रहेको छ 7,50,000 डिभाइड बाई 25 लाख गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा? 3 आउने भयो नि त। 3 भने मतलब अब हाम्रो पर्सेन्टेज गर्दाखेरि कति आउनुभयो त्यसमा? 30% है त। 30% चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यो चाहिँ हाम्रो asset return on the assets ratio रहेछ है। देयरफोर हाम्रो रिटर्न अन एसेट्स कति रहेछ? 13%, 30% रहेछ है त, 13 होइन 30%। र अब हामीलाई अर्को नम्बर बीमा पनि सोधिएको छ। यसमा चाहिँ मेन हामीलाई फर्मुला थाहा हुनु पऱ्यो क्या। नम्बर बीमा रहेको छ asset turnover ratio. Asset turnover रेसियोको अब हाम्रो फर्मुला यस प्रकार रहेको छ, जसमा चाहिँ अब हामीलाई नेट सेल त अब क्वेसनले दिएको छ है त। एसेट्स टर्नओभर रेसियोको कुरा आयो। एसेट टर्नओभर रेसियो भने चाहिँ अब हाम्रो के आउनुभयो त्यसमा? Net sales divide by के हुन्छ त हाम्रो एभरेज एसेट्स चाहिँ आउने गर्दछ। र नेट सेल्स भनेको अब हामीलाई क्वेसनले नै दिएको छ। कति छ त हाम्रो क्वेसनले दिएको नेट सेल्स भनेको? अब हामीले क्वेसनले दिएको भनेको यसमा 75 लाख दिएको रहेछ है त, 75 lakh divide by average assets भनेको त हाम्रो एभरेज भनेको opening balance of the assets plus closing balance of the assets divide by 2 गऱ्यो भनेदेखि हाम्रो एभरेज एसेट्स आउँछ है त। जसमा चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स कति थियो त भन्दा 20 लाख थियो है। कति थियो? 20 लाख प्लस क्लोजिङ ब्यालेन्स 30 लाख बराबरको थियो है त। डिभाइड बाई 2 गर्दाखेरि हाम्रो आउने भयो। भनेपछि कति आउनु भयो त यसमा? 75 लाख डिभाइड बाई हाम्रो 20 लाख प्लस 30 लाख डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउने थियो त भन्दा 25 लाख बराबरको चाहिँ आउने थियो। अब यसरी 75 लाख डिभाइड बाई हाम्रो कति आउनु भयो त? 75 लाख डिभाइड बाई 25 लाख गर्दाखेरि हाम्रो 3 टाइम्स चाहिँ हाम्रो के रहेछ भन्दाखेरि एसेट टर्नओभर रेसियो रहेछ है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यसमा। र अर्को अब हामीलाई कस्तो क्वेरिज आउन सक्छ भन्दाखेरि अब ट्याक्स रेट पनि दिएको छ त। अब हामीले रिटर्न अन एसेट रेसियो निकाल्दाखेरि यसरी ट्याक्स किन नकाटेको भन्दा अब हामीले त्यो अनुसार पनि निकाल्न सक्छौँ। किन भन्दाखेरि हाम्रो रिटर्न अन एसेट्स निकाल्ने फर्मुला धेरै छ नि त, त्यही भएर चाहिँ अब हाम्रो यो जुन हाम्रो net income before interest and the tax भनेको त के हो त भन्दा इबिआइटी थियो। अब यसमा अब यदि ट्याक्स घटाउने हो भने कति आउँछ भन्दा 1 minus tax divide by हाम्रो के आउनु भयो त्यसमा? एभरेज एसेट्स आउने भयो। यो इबिआइटी हाम्रो कति छ त्यसमा? 7,50,000 दिएको छ। मल्टिप्लाई बाई हाम्रो ट्याक्स रेसियो कति छ त? 30% भनेपछि 1 माइनस 0.3 गर्दाखेरि हाम्रो कति आउनु भयो त? एभरेज एसेट्स भनेको हाम्रो 25 लाख रहेको छ। यसरी पनि निकाल्न सकिन्छ है, फर्मुला छ नि त यसमा।
यसरी हामीले 75, 7,50,000 है, 7,75, 7,50,000 इन्टु हाम्रो कति हुन्छ? 1 माइनस 0.3 गर्दाखेरि जेरो पोइन्ट हाम्रो सेभेन आउने भयो है त। डिभाइड बाई कति आउनु भयो त? 25 लाख। भनेपछि कति आउनु भयो त यसमा? 7,50,000 इन्टु 0.7 गर्दाखेरि हाम्रो जम्मा जम्मी 5,25,000 आयो है त। कति आयो भन्दा 5,25,000 चाहिँ आयो है। 5,25,000 डिभाइड बाई 25 लाख, यसरी गर्दाखेरि नै हुन्थ्यो है त। 5,25,000 डिभाइड बाई 25 लाख गर्दाखेरि हाम्रो कति आउनु भयो त? 21 भने 0.21, अथवा हाम्रो पर्सेन्टेजमा हो भनेदेखि कति आउनुभयो त? 21% चाहिँ आउने भयो। यसरी चाहिँ हाम्रो यो एउटा चाहिँ ट्याक्स काटेको, ट्याक्स काटिसकेपछिको हाम्रो रिटर्न अन the asset भयो, अर्को चाहिँ ट्याक्स काट्नुभन्दा अगाडिको रिटर्न अन एसेट है, जे गर्दा पनि हुने भयो यसरी। अब क्वेसनले त अब हामीलाई ट्याक्स दिएपछि पक्कै पनि अब ट्याक्स काटै भनेको होला नि त, होइन? यो कुराहरू भयो। र अब अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, क्वेसन नम्बर 13। आजको लागि चाहिँ हाम्रो क्वेसन नम्बर 3 है त। र अब हामीलाई यहाँ दिएको छ, Company's annual report shows the total assets of rupees 2,50,000 र net income is reported to be 60,000 and the net sale चाहिँ 5 लाख दिएको छ। यसमा पनि त्यही सोधेको छ है, रिटर्न अन एसेट रेसियो र एसेट टर्नओभर रेसियो। अब यति भएपछि अब हामीले अघि नैको फर्मुला लगाएर निकाल्न सक्दैनौँ त? सकिहाल्छौँ नि है त। नम्बर एमा हाम्रो के सोधेको छ त? यसमा चाहिँ मैले अलिक फास्ट गरिदिएँ है त। रिटर्न अन एसेट्स है त। रिटर्न अन एसेट्स भन्ने बित्तिकै हाम्रो के हुने भयो त भन्दा हाम्रो नेट इन्कम। अब यसमा ट्याक्स त देखाइन भनेपछि अब हाम्रो ट्याक्स त काटिरहनु परेन है, ट्याक्स रेट दिएको छैन नि त। नेट इन्कम डिभाइड बाई हाम्रो के भयो त भन्दा यसमा अब एभरेज एसेट निकाल्नु भनेदेखि नि अब यसमा ओपनिङ र closing balance of the asset दिएको छैन, त्यही भएर हामी जति पनि भ्यालु एसेट दिएको छ नि, हो त्यति टोटल एसेट नै हामी यहाँ राख्न सक्छौँ है त। यसरी आउने भयो। मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो नेट इन्कम कति रहेको छ त भन्दा नेट इन्कम हाम्रो जम्मा जम्मी 60,000 रहेको रहेछ र हाम्रो टोटल एसेट कति रहेको छ त भन्दा टोटल एसेट हाम्रो रहेको छ 2,50,000, मल्टिप्लाई बाई 100 है। 60,000 डिभाइड बाई 2,50,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 24% आउनुभयो है त। देयरफोर हाम्रो के छ त भन्दा return on assets equals to 24% आउने भयो है। यो ए भयो है। अर्को अब हाम्रो यहाँ आउँछ बी नम्बरमा। बी नम्बरमा अब के आउने भयो त हाम्रो भन्दा एसेट टर्नओभर रेसियो है। एसेट टर्नओभर रेसियोको फर्मुला लाउन त। अब एसेट्स टर्नओभर रेसियोको कुरा आउने भयो। एसेट टर्नओभर रेसियो निकाल्ने फर्मुला हामीलाई थाहा नै छ, जसमा हाम्रो आउँछ नेट सेल्स आउँछ है त। नेट सेल्स डिभाइड बाई हाम्रो के आउँछ त्यसमा? टोटल एसेट्स चाहिँ आउने गर्दछ। यसरी हाम्रो नेट सेल्स जम्मा जम्मी कति रहेको छ त भन्दा 5 लाख बराबरको छ, जुन हामीलाई क्वेसनले नै दिएको छ। डिभाइड बाई हाम्रो टोटल एसेट्स भनेको कति छ त हेरौँ है त। डिभाइड बाई टोटल एसेट्स भनेको हाम्रो 2,50,000 चाहिँ रहेको छ त, 250 है, 2,50,000। र यसरी हाम्रो 5 लाख डिभाइड बाई 2,50,000 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउने भयो त भन्दा टु टाइम्स आउने भयो। टु टाइम्स बराबर चाहिँ हाम्रो एसेट टर्नओभर रेसियो छ। देयरफोर हाम्रो एसेट्स टर्नओभर रेसियो कति रहेछ त भन्दा टु टाइम्स चाहिँ रहेछ है। यी कुराहरू चाहिँ हाम्रो एक्जाममा सोधेको प्रश्नहरू भयो है त। र अर्को हाम्रो इम्पोर्टेन्ट अर्को क्वेसन पनि छ है त, जसमा चाहिँ हाम्रो यसमा चाहिँ classify the above expenditure between the expenditure, capital expenditure and the revenue expenditure, revenue expenses भनेर छुट्याउ भन्दैछ है त। अब हामीले के गर्नुपर्ने भयो? जस्तै अब हाम्रो यहाँ रहेको छ प्रिलिमिनरी एक्सपेन्सेस अफ रुपिस 2,000 चाहिँ के छ, राइट अफ गरिएको छ भने चाहिँ अब यो प्रिलिमिनरी एक्सपेन्सेस भनेको चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो रेभेन्यू एक्सपेन्सेस नेचरको चाहिँ के रहेको छ त? रेभेन्यू नेचरको चाहिँ खर्च रहेको छ है त। मैले रेभेन्यू सर्टकट अब गर्नु, यसमा चाहिँ रेभेन्यू नेचरको भयो। र यो हाम्रो 2,000 स्पेन्ड गरेको छ के को लागि भन्दा चाहिँ पेन्टिङ the factory building भनेपछि, फ्याक्ट्री बिल्डिङ भनेपछि यो क्यापिटल हो नि त, क्यापिटलसँग रिलेटेड एक्सपेन्सेस गरेको छ। त्यही भएर यो चाहिँ के भयो त? हाम्रो के हो त भन्दा रेभेन्यू नेचर एक्सपेन्सेस हो त भन्ने कुरा भयो। यसमा चाहिँ अब हाम्रो फ्याक्ट्रीलाई चाहिँ, बिल्डिङलाई चाहिँ के गरेको छ भन्दाखेरि पेन्टिङ गरेको छ। अब यो क्यापिटल त हो, तर कस्तो भन्दाखेरि यो त अब पेन्टिङ गरेको पक्कै पनि अब यो वर्षमा नै चार्ज गर्नुपर्ने भयो, त्यही भएर रेभेन्यू एक्सपेन्सेस भयो। र loss on the sales of the machinery है, यसलाई चाहिँ हामी के भन्छौँ त? मेसिनरी बेच्दा भने चाहिँ यो क्यापिटल लस भयो है त, क्यापिटल लसको कुरा आउँछ। र अर्को भनेको रुपिस 10,000 custom duty was paid on the purchase of the machinery। Machinery चाहिँ पर्चेस गर्दा चाहिँ कस्टम ड्युटी हो। यो चाहिँ के भयो भन्दाखेरि पर्चेस, यो मेसिनरी किन्दाखेरिको लागत हो नि त। त्यही भएर यो के हुने भयो त? क्यापिटल एक्सपेन्डिचर अन्तर्गत पर्ने भयो है त। क्यापिटल एक्सपेन्डिचर अर्थात् सीको कुरा भयो। र अर्को रहेको छ हाम्रो cost of repairing the factory shed भने चाहिँ यो फ्याक्ट्री सेड चाहिँ यसरी रिपेयरिङ गर्दाखेरि चाहिँ लागेको रहेछ भने चाहिँ पक्कै पनि यो हाम्रो रेभिन्यू नेचरको एक्सपेन्सेस हो। किन भन्दाखेरि यो पर्चेस गर्दाखेरि लागेको खर्च होइन कि यो वार्षिक रूपमा चाहिँ लाग्ने रिपेयरिङ खर्च हो है त। र नम्बर एफमा रहेको छ depreciation charges on the assets। अब हाम्रो depreciation charges on the assets भन्छ, यो पक्कै पनि यो पनि रेभिन्यू हो, रेभिन्यू नेचर एक्सपेन्सेस हो। जुन कुरा अब हामीले अगाडि नै भनेको थियो, डिप्रिसिएसन भनेको चाहिँ रेभिन्यू नेचर एक्सपेन्सेस हो भनेर है। यी कुराहरू भयो है, एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अरू जुन सर्ट क्वेसन, सर्ट एन्सर क्वेसनहरूलाई चाहिँ कभर गर्छौँ है त। 2 मार्क्सको लागि अब लगभग यति नै हो क्वेसन है। र अब अर्को चाहिँ हामी 10 मार्क्स अथवा भनौँ न 5 मार्क्समा होला म्याक्सिमम् सोध्ने क्वेसन भनेको, त्यसलाई कभर गर्छौँ। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नु होला। ल।